आइसक्यो, गयो यार।
त्यही मान्छे आउट भयो। आएर मेयर कपमा ब्याट
सागर बुढा र सागर बुढाले सर्ट दिएका छन् र उनको ब्याटबाट उनले एक रन जोडेका छन् भने सागर बुढा
केटाहरू टिक्या भएपछि त हुन्थ्यो के।
ठुलो सर्टको प्रयास भुवन घरतीले
रन रेटको हिसाबले त हामीले जितेका थियौँ। 6 ओभरमा 53 रन हानेको थियौँ, उनीहरूले 99 रनको टार्गेट दिएको थियो।
भुवन घरतीले आजको फाइनल खेल पनि हो। एकदमै राम्रो सर्ट छ र क्याच एकदमै
क्याच गर है, क्याच गर। केटाहरू टिक्या भएपछि त हुन्थ्यो के।
ठुलो सर्टको प्रयास भुवन घरतीले एकदमै राम्रो ब्याट विद्युत बल हावामा हेरौँ, बल क्याच र
क्या मिस भयो यार।
फिल्डिङ मैले पहिले भनेको थिएँ, एकदमै राम्रो फिल्डिङ छ वडा नम्बर 4 को। र रन आउट।
हेत तेरे बोल्ड भयो।
अनि समर्थन प्लेयर बाहेक डगआउट प्लेयर बाहेक अरू समर्थन छुट्टै है। समर्थन प्लेयर समर्थन प्लेयर एक ठाउँ हुन्छ। अनि तिमीहरूको अब गीत बजाउन गयो भने त्यो खेलको मतलब त्यो पाउँदैन है प्लेयरहरूले।
फाइनलमा चाहिँ अलिक स्ट्रिक्ट हुन्छ, त्यो वार्निङ सर्निङ हुँदैन, त्यो चाहिँ सम्झाइरहनु।
प्लेयरहरूलाई डगआउटलाई त्यो डगआउट उता मात्रै।
प्लेयरलाई छुट्टै राख्ने, समर्थक छुट्टै राख्ने, रफ बोल्यो भने प्लेयर बोल्यो कि।
टस हुँदैछ अब वडा नम्बर 4 र 5 को टस हुँदैछ र सम्भवतः वडा नम्बर 5 ले
के भयो अरे? 5 नम्बरको ब्याटिङ हो टस जितेर।
टस जितेको छ
ए ल, यो वार्ड नम्बर 4 र वार्ड नम्बर 5 को फाइनल खेल हुँदैछ।
र के हुन्छ ब्याटिङ या बलिङ। नम्बर 4 को यो अन्तिम यो फाइनल कप उचाल्नको लागि, कप लग्नको लागि दुई नम्बर खेल हुँदैछ।
यो बङगलाचुलि गाउँपालिकाको चौथो बङगलाचुलि कपको अवसरमा आज वार्ड नम्बर 4 र वार्ड नम्बर 5 को बिचमा क्रिकेट प्रतियोगिताको फाइनल खेल हुँदैछ। र यो बिचमा बङगलाचुलि गाउँपालिकाका अध्यक्ष, त्यसैगरी विभिन्न वडाका वडा अध्यक्षज्यूहरू र बङगलाचुलि गाउँपालिकाका कर्मचारीहरू लगायत वार्ड नम्बर 5 र वार्ड नम्बर 4 का खेलाडीहरू भर्खरै राष्ट्रिय गान गाएर चाहिँ अब खेलको सुरुवात गर्दै हुनुहुन्छ। यहाँहरू सबैजनालाई हार्दिक नमस्ते छ। र आज बङगलाचुलि कपको फाइनल खेल वार्ड नम्बर 5 र वार्ड नम्बर 4 बीच फाइनल खेल हुँदैछ क्रिकेट प्रतियोगिताको। र यो खेल मैदानमा अब तत्कालै सो तपाईँहरूले यो खेलको महत्त्वपूर्ण हाइलाइटहरू यो भिडियोमा हेर्न सक्नुहुन्छ। र सेतो गुराँस युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला र रचनात्मक सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन सक्नुहुनेछ यहाँहरूले। अब यो ग्राउन्डमा लगत्तै खेल सुरु हुँदैछ। अब खेल सुरु हुन गइरहेको छ। बङगलाचुलि कप चौथो कप र दावेदार टिम अहिलेसम्मको लगातार जित्दै आइरहेको टिम वार्ड नम्बर 4 र वार्ड नम्बर 5 बिचमा यो फाइनल खेल सुरु हुँदैछ।
यो अन्तिम खेलको पहिलो इनिङको पहिलो बलको सामना हेरौँ कसरी गर्छ वडा नम्बर 5ले।
पहिलो बल
Game is now. एकदमै राम्रो राम्रो बलिङ गरेको छ वडा नम्बर।
3 पटकको साबिक विजेता हेरौँ अहिले रनर अपमा चित्त बुझाउँछ या चौथो पटक पनि यो उपाधि जित्न सफल हुन्छ, त्यो भने खेल हेर्न बाँकी छ। वार्ड नम्बर 5ले 3लाई स्तब्ध पार्दै फाइनलको यात्रा तय गरेको थियो।
एक रन लिइसकेको छ वडा नम्बर 5ले। अब फेरि अब बलिङ सुरु हुँदैछ। एकदमै राम्रो राम्रो सर्टसँग वडा नम्बर 5ले चौका प्राप्त गरेको छ तेस्रो बलमै। आजको फाइनल खेल पनि हो। एकदमै राम्रो सर्ट छ, हेरौँ क्याच क्याच।
मौका छ, क्याच गर है, क्याच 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 गर।
र यो सँगै पहिलो ओभरमा 1 विकेट गुमाएको छ वार्ड नम्बर 5ले।
पहिलो वार्ड नम्बर 4ले पहिलो विकेट गुमाइसकेको छ वडा नम्बर 5ले भने यो पहिलो ओभरमा कमल नेपालीद्वारा एक विकेट लिइसक्नु भएको
त्यहाँनिर राम्रो क्याच र वार्ड नम्बर 4ले 1 विकेट लिइसकेको छ पहिलो ओभरमै कमल नेपालीको बलमा।
हिजो र इन्डिया र पाकिस्तान हो कि म्याच हेर्नु त।
छ। एकदमै राम्रो बलिङ गर्नुभएको छ। पहिलो ओभरको समाप्तिमा 6 रन सँगै एक विकेट पनि गुमाइसकेको छ वडा नम्बर 5ले। एकदमै राम्रो एक रन। सुशील सुशील भन्ने आइरहेछ, हेरौँ। एकदमै कतिको उठाउनुहुन्छ वडा नम्बर 5 का ब्याटरले। बल कनेक्सन हुन सकेन, फ्रीको फाइदा खासै भयो वडा नम्बर 5लाई। 5 अब एक छक्का एक चौका लगाएपछि त्यहाँ पनि राम्रो सर्ट ड्राइभ भएको छ र यसको बावजुद थप
ओ 5 रन।
एकदमै राम्रो उत्कृष्ट क्याच भन्नुपर्छ वडा
त्यो त उनीहरू फिल्डिङ तगडा छ त।
फेरि पनि यहाँ दोस्रो ओभरमै 5 नम्बरले 1 विकेट गुमाउन पुगेको छ।
नम्बर 4 को तर्फबाट। एकदमै राम्रो क्याचसँगै
वार्ड नम्बर 5 का क्याप्टेन क्रिजमा
दुई ओभरको समाप्तिमा 9 रन 2
9 रन।
2 विकेटको क्षतिमा 9 रन।
विकेट। हेरौँ विकेट रन एकदमै
लाइन खेलो ठिकै दुईवटा गइसक्यो।
एकदमै राम्रो सर्टसँगै एकदमै राम्रो बलिङ गर्दा वडा नम्बर 4 ले एकदमै दबाबमा लिएको।
3 ओभरमा 10 रन प्राप्त गरेको छ वार्ड नम्बर 5ले र 2 विकेटको क्षति।
विकेट लिनुहुन्छ या लिनुहुँदैन। एकदमै राम्रो एक रन। फेरि पनि एक रन चोरेको छ वडा नम्बर 5ले।
यस्तरी छेक्यो आउनु भए सिधै चौक जाने।
एकदमै 2 रन अब बाँकी बल कति रन हान्नुहुन्छ? एकदमै राम्रो सर्ट
अब रनआउट चान्स यता फर्नु उता फर्नु
गएको छ भने त्यो सँगसँगै 4 ओभरको समाप्तिमा 15 रन। एकदमै एकदमै राम्रो पनि रहेको छ र 9 ओभरमा
सिधा लाभा जान्थ्यो। ब्याटिङ ठिकै तिम्रो।
5ले 2 विकेट गुमाएको छ र फेरि 1 रन।
बलिङमा दिपेश पुन।
र छैटौँ ओभर चालु हुँदैछ र छैटौँ ओभरको पहिलो बलमै कप्तानद्वारा चौका प्रहार भएको छ वडा नम्बर 5 को तर्फबाट। चौका हान्नुभएको थियो। फिल्डिङ मैले पहिले भनेको थिएँ, एकदमै राम्रो फिल्डिङ छ वडा नम्बर 4 को।
आउट हो, आउट भयो।
र रन आउट
यससँगै 3 विकेट गुमाएको छ वार्ड नम्बर 5 ले।
खेल्नुभएको
म भनिदिन्छु, आउनु लाखान भनिदिन्छु म है। जाउ जाउ, छिट छिट जाउ। बढिया।
27 रन 3 विकेट।
हिँड्नु।
एकदमै
चौका जान्थ्यो यो।
राम्रो फिल्डिङ भएको छ वडा नम्बर 4 को तर्फबाट।
यहाँ छ सुनिल छ।
थाप्दैछन् ब्याट, फट्ट फट्ट गएको छ फास्ट बल होइन।
क्या मिस भयो
तर ब्याटले हानेको छैन लास्टमा।
फेरि पनि रन
हो यो नि।
त्यही पनि अब हजुर गएर रेस्ट गर्नुहोस्। म हिमालय कहाँ गएको? अघि नै त्यहाँनिर छेप्न बसाइदिएँ, अहिले
राम्रो सर्ट र बल गएको
चौका
यहीँमाथि बसेर सजिलो हुन्छ। बाजे मबाट कसैले लगिदियो।
योभन्दा पहिलेको खेलमा प्रत्येक खेलमा उनले 2 रन मात्र। राम्रो सर्ट लामो नौलीबाट, फेरि पनि बल सीमारेखा बाहिर र चौका।
हुन्छ क्या त्यो रातो बेल सेतो फेरि महँगो भयो नि।
गयो। गयो।
कान्छा गर क्या छ भयो।
बल
बलर
पनि स्ट्राइकमा सागर बुढा।
मानेको छैन।
यो वडावडा छुट्याएर कम्पिटिसन बराबर भइदिएपछि त ठिकै हो।
दोस्रो बल खेल्ने प्रयास गर्दै थिए तर वाइड बल।
यो त कम्पिटिसन।
फेरि हुन्छ
सागर बुढा
झिर्लिक
राम्रो प्रयास,
थोरो थोरो थोरो
ल देखिन्छ अहिले भने
अबेले
के फरक भयो यत्रो फरक?
वडाको कमेन्ट्री गर्ने वाला
राम्रो राम्रो छोड्यो कान्छाले।
खतरा रमाइलो गरिदियो भन्न।
सँगै एक रन जोड्यो कान्छाले आफ्नो खातामा।
राम्रो खेल्ने त उसले हालिहाल्छ किनभने
वाउ,
चोत्रा गरे भने त
त्यो त गरे गाउँले फोर्स गर्नुपर्छ।
र यो बलमा कान्छाले के गर्छ?
यहाँ कति त पुरुङ्गा खेलाडी खेल्नै पाएको छैन बिचरा। ठाउँ ठाउँ।
जग्गा
प्लिज डाँडा काट्यो।
र बल गएको छ,
छैन गएन चौका गयो
बल चौका
हेलो, कहाँ हुनुहुन्छ अङ्कल?
र प्रशान्त ओलीले एक चौका लगाएका छन्।
ए कहिले हो नम्बर?
त्यो रन आउट थिएन कि हिजो?
अमिस त होइन
अमिस होइन,
हान्ने प्रयास थियो,
अमिस त मोटो हो।
दुईको त
होइन, यो सहभागी हुनै ठुलो कुरो छ त।
होइन भन्दा यार त्यो
दर्शकले सुसु सुसु गरेका छन्।
सचिव। ए
पनि छ
हजुर।
क्याच
राम्रो सर्ट स्ट्राइकमा सागर बुढा। राम्रो सरी सरी खेलेका छन् सागर बुढा बल
छोड्दै छोड्दैन।
बल त टिपेको छ नि केटाले त।
र एक रन जोडेका छन्। 10 ओभरको समाप्तिसँगै बङगलाचुलि 5ले 58 रन जोडेको छ भने आफ्नो 6 विकेट गुमाएको छ।
58 भनेपछि ठिकै।
गाडी यति बेला हिँड्छ र अघि नै 3 बजी हिँडिसक्यो क्या। यस बेलासम्म 4 बजिसक्यो अनि
जर्सी नम्बर 13 स्पिन बल लिएर आएका छन्।
अरू आउने भने त अनि ल ल ल,
लगातार दुई बल डटसँगै तेस्रो बलमा एक रन लिएका छन् सागर बुढाले।
दिपकको नि होला अहिले बलिङ।
अर्को बल लिएर स्ट्राइकमा अर्जुन बुढा।
त्यस्तै फाल्छ त्यसै सिकाएको छु त गुरु भयो त
बल उठेको छ, बल हावामा र यो सँगै बङगलाचुलि 5ले
गयो।
सिधैकै हो नि बल नि।
आफ्नो पाँचौँ विकेट गुमाएको छ।
ठिक छ क्या त्यता आएर
नम्बर 5को भुवन घरती कता हुनुहुन्छ।
फाल्यो नि यहाँ फाल्नु
यता 12औँ ओभरको पहिलो बल
बाहिर बस्नु पर्ने रहेछ क्या, एक ओभर बाहिर बस्नु।
बोलिङ गरेको छ।
मैले धेरै खेलमा देखेको छु यस्तो त।
दोस्रो बल लिएर आएका छन् जितेश।
कमेन्ट्री गर्ने
फेरि जितेश बल हावामा हेरौँ, बल क्याच र बङगलाचुलि 5ले यो सँगै आफ्नो 8 विकेट गुमाएको छ।
रिप्लेस गर्नु पर्यो नि पहिलो कुरा त।
मैले देखेँ त भन्छ
राम्रो सर्ट
गाउँ गाउँको खेल होस् कि, गाउँ गाउँको
सागर बुढाको ब्याटबाट एक रन आएको छ।
कम्पिटिसन नभएर अब वडा वडामा यस्तै कम्पिटिसन हुने।
लास्टमै
स्ट्राइकमा भुवन
28।
र स्ट्राइकमा भुवन घरती
यो त कम्पिटिसन नै भएको छैन है गेम।
बल स्विङ गरेका छन्।
यो त एक करोड भयो।
जान्देऊ जान्देऊ यार, एउटा दुइटा जान्देऊ, तिमीहरूलाई पनि मजा आउँछ।
यो सँगै भुवन घरतीले आफ्नो ब्याटबाट 4 रन जोडेर स्ट्राइकमा भुवन घरती। बल फेरि पनि स्विङ गरिरहेको छ।
लास्ट ओभर क्या जाम्ला।
नम्बर र 2 नम्बर हिजो सेमी फाइनल खेलाइन लास्टमा पेटारे सेते गोरे नाम आएको थाहा पार्नु।
फेरि पनि ठुलो सर्ट खेल्ने प्रयासमा भुवन घरती र
म आइनँ कि हिजो।
यो सँगै उनको
छक्का कटा
चौका
ब्याटबाट उनले दोस्रो चौका जोडेका छन् भुवन घरतीले।
को कोसँग खेल्यो त एक नम्बरले?
1 नम्बर खेल्यो, फर्स्ट 6 नम्बरसँग खेल्यो, हार्यो।
कसले जित्यो त?
अब जसले जित्यो भने आयो हारेमा त्यो मेयर कपमा ब्याट छोप्न आएन होला।
स्ट्राइकमा सागर बुढा र सागर बुढाले सर्ट दिएका छन् र उनको ब्याटबाट उनले एक रन जोडेका छन् भने सागर बुढा बङगलाचुलि 5ले यो सँगै 9 विकेट गुमाएको। भुवन घरती कस्तो खेल्नेछन्? पाँचौँ बल सामना गर्दै भुवन घरती फेरि पनि बल ठुलो सर्ट खेल्ने
यसले मलिङ्गा जस्तै हान्छ कि
ल सबै किपर हो, यसले किपर गर्छ 10 नम्बर।
प्रयास। घरती बङगलाचुलि 5को तर्फबाट र
अब यो डबल रन हुन्छ यहाँ।
ऊ त्यसले किपर गर्छ।
बल
16 रन भयो क्या। अब आउट भयो बट्टा।
भुवन घरतीबाट बल हावामा
मिस्टेक।
होइन, क्याच गरे नि आउट हुन्न क्या,
सँगै एक रन जोडेका छन्।
क्याच आउट हुन्न क्या।
लास्ट ओभर हेरेर जाउँला क्या अब।
14 ओभरको समाप्तिसँगै बङगलाचुलि 5ले 84 रन जोड्दै 9 विकेट गुमाएको छ र
लास्ट होइन, अब यो आउट भएर सकिजान्छ त।
अब त्यो तिनी पनि के उठ्नु बलिङ
बङगलाचुलि 5को क्रिजमा रहेको अन्तिम विकेट हो। बलिङको रूपमा आएका छन् बङगलाचुलि 4को तर्फबाट
उपकप्तान हो यो,
कतिखेर आएको यार, नदेखेर।
गोविन्द परियार
सेकेन्ड कप्तान हो।
यो त गर्नुपर्छ बट्टा क्याच।
फेरि पनि राम्रो सर्ट र
छक्का छ।
किन व्यक्तिगत हुने अब फेरि
ओभरको दोस्रो बल स्ट्राइकमा भुवन घरती र बल
विकेटमा गयो क्या भनेको थियो त।
स्ट्राइकमा प्रति गोली भाइ सानो भाइ र प्रति गोली बलिङमा गोविन्द परियार।
भइहाल्यो
चौथो बल कान्छा
अब फेरि चौका दियो।
अङ्कितले कस्तो
लिएर आउँदैछन् गोविन्द परियार र स्ट्राइकमा प्रति गोली र 94 रन अहिलेसम्म बनाइसकेको छ। 95 रहेको छ, सरी
टार्गेट पनि
95को टार्गेट भयो 15 ओभरमा।
96 रहेछ, 96को टार्गेट रहेको छ। अब यो बङ्गलाचुली
सानो जाने।
त्यो दाइ फालिसक्यो खेलेको त अच्छा।
राम्रो छ भने यता वडा
कप्तान क्षितिज
तिमीलाई
नम्बर 4 का कप्तान
खड्का र मधुसूदन गिरी
ब्याडमिन्टनमा भएपछि सानो छिटो
क्षितिज खड्का क्रिजमा हुनुहुन्छ।
ब्याटिङमा ओपनिङ जाँदैछन्।
सुरु हुँदैछ पहिलो बल। एकदमै अन्तिम म्याच, कप लगाउने म्याचमा बल फाल्दै हुनुहुन्छ। एकदमै राम्रो सर्टसँगै चौका पनि प्राप्त भइन्छ खेल। यो कप उपाधिको लागि भिड्ने खेल एकदमै राम्रो, एकदमै राम्रो बलिङ।
एकदमै राम्रो राम्रो सर्टसँगै दुई चौका।
के हो त यार, जुमै हुन्न।
वार्ड नम्बर 5 को ओहो एकदमै
उफ, लक हो यार।
राम्रो स्ट्रोकसँगै पक्कै पनि रहनेछ आफ्नो हातमा, नत्र भने।
No ball. थ्री कन्टिन्यू वाइड हो,
साउन्ड जान्छ?
जान्छ नि। साकिने पनि 5 नम्बर पर्छ र पुग्दैन, बाहिर छ केटा।
छैन।
भन्नु मैले त
गएन गएन,
चौका भयो, छक्का।
चौका गयो।
कान्छाको बाटा गेम हेर्न
हिजो नै आउँदा थियो।
मैले भने मैले
ऊ भएन नि त भन्छ दाइ दाइले
हर्नकमा कोही छैन, प्र्याक्टिस गर्ने केटाहरू पनि छैन यहाँ त। क्षितिजसँग फेरि रन जोड्ने केटाहरू भएन
सबै कुरा अन्त्य नि त।
यो त, यो पनि नबल है। राम्रो मान्छ नि कि
उसको त डुमालेको छैन भने
यो
यो त
छ त हेर्नु लाग्यो अब माथि माथिका हुन्छ कि कम्पिटिसनमा।
दिपेश छ नि,
हजुर
वार्ड नम्बर ४ को क्याप्टेन आउट भएसँगै दिपेश चाहिँ छिरेका छन्।
नाम आएन भने त यिनीहरू त अहिले 28को 28 लट हुने कि 32 लट हुने त यिनीहरू?
होइन, यिनीहरूको त्यो लाइन होइन, त्यो होइन, त्यो
हो क्या दुइटा बार त 5 बार र 28 र 32 दुइटा।
मिस गरेर त हुन्थ्यो नि यार।
किपर
मैले यतै
ऊ हान्यो नयाँले अर्को यो त भरे गल्ती गरिस्। ऊ त्यहाँ हेर न,
सुरु गरेको अब त बित्तिकै हो।
भनिहाल्छ कि
हेर्न ल, हामीलाई छक्का चाहिन्छ हौ।
यहाँ आउने
तल बस्न
यस्तो त्यस्तो बल नछु नि।
एक सय एकछिन खेलाडी टेन्सन लिएन। उहाँ के भन्छ रे, यो पनि
नाम निस्केर रोस्टर जहाँ जहाँ खाइन्छ। ऊ
कहाँ छिर्ने बल भानी आउट भयो क्या यार। चौकै
चौकै गयो यार।
औ यो हो क्या ऊ इन्डियाको हो क्या
बल त कान्छा ल बाउन्ड्री बाहिर गएको छैन के हो कान्छा त यार। तर बाउन्ड्री बाहिर गएको जस्तो मान्थेँ म त यार, बल लाग्ने बेला त यार।
ल
होइन के पहिले बाउन्ड्री बाहिर गएको थियो, पहिलोचोटि बल छिर्ने
चौका दियो चौका।
त बल होइन। एउटा भयो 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 भयो, टुक्का बास भयो भयो सोल्टी। त्यो रन पनि बल्न छोडेको एउटा वाइट हो क्या यो?
के खेले के
छैन छैन, यो स्टेट हान्नेले फेरि रनै लिनु सक्दैन नि। है।
ब्याटिङ पनि उसैले राम्रो गर्यो नि आज।
ऊ जोस खेलाडी रहेछ। तरिका नि हेर त, रनै लिन्न नि, यस्तोमा त कहाँ हुन्छ।
होइन, फाइनल कपमा झन् यस्तो के हो यो?
यसले नि गुड जब, गुड जब,
कहाँ
सूर्य पऱ्यो किपर हो। यो हो क्या, यो हो क्या, यो हो क्या, ग्याप हेर्नु छैन अनि बाट त्यो पनि आउट, त्यो पनि 4 रन छ।
बाउन्ड गरोस्, बाउन्ड गरोस्।
भाइ त अजिब सा देखिन रहेछ।
ब्याटमा ला
हेत तेरे बोल्ड भयो।
ए झ्याप्लेलाई पठाऊ त यार। जीवनदान जीवनदान, तर गर रहेछ बटा। यो पनि गयो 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 गयो। यस्तो विकेट लिन लागेको यार। जितेपछि उसकै हुन्छ। हात बाङ्गो छ।
हात बाङ्गो रहेछ क्या।
आइसक्यो, गयो यार।
त्यही मान्छे आउट भयो।
मैले खासै भर्खरको अलिकति हतारमै
वाइट दियो,
त्यही मात्रै देखाएको छ।
उनले फेरि त्यति नै हान्ने होछन् बट्टा, ओर्सौ गएकै छैन नि।
आइसकेको छ।
छैन छैन, बल किन खेलाउँदैन?
गएको छ।
फेरि पनि विकेट लिएका छन्। छैन।
ल ल ल, यिनीहरू घर किन
लगातार विकेट गएर वडा नम्बर 4ले
होइन ट्याक्कै।
समय भएर
गयो के अनि फेरि।
फुस्क्यो।
यो सँगसँगै वार्ड नम्बर ४ को बिरासत तोडिएको छ। चौथो कपमा चाहिँ ५ नम्बरले पहिलो पटक उपाधि जित्न सफल भएको छ यो बङगलाचुलि कपको।
स्तब्ध छन् 4 नम्बरका खेलाडीहरू। निकै लगातार विकेट गयो, त्यति गाह्रो थिएन तर लगातार विकेट पतनसँगै।